नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल लोकसेवा मन्त्रमा। यस च्यानलको माध्यमबाट हामीले लोकसेवामा सोधिने जीके तथा आईक्यूका प्रश्नहरूलाई एकदम सरल र सजिलो तरिकाबाट अध्ययन गर्नेछौँ। आजको विषयवस्तु रहेको छ नेपालका नदीहरू र तिनका उद्गम स्थल गर्न सकिन्छ, जस्तै कर्णाली नदी, अर्को कोशी नदी र अन्तिममा गण्डकी नदी। कर्णाली नदीका बारेमा यस स्लाइडमा हामी छलफल गर्दैछौँ। कर्णाली नदीका 7वटा सहायक नदीहरू रहेका छन्। ती यस प्रकार रहेका छन्: सेती नदी, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, बुढीगङ्गा, तिला र अर्को एउटा छ हुम्ला कर्णाली। कर्णाली नदीका सहायक नदीहरूको उद्गम स्थलहरू यस प्रकार रहेका छन्, जस्तै सेती नदीको सैपल हिमाल, मुगु कर्णालीको लद्दाख हिमाल, ठुलीभेरीको मुकुट हिमाल, सानीभेरीको धौलागिरी हिमाल, बुढीगङ्गाको जगदुल्ला ताल, तिला नदी र अन्तिममा चाहिँ हुम्ला कर्णाली। यस स्लाइडमा आज हामी ती नदीहरूका उद्गम स्थलको बारेमा सूत्रका माध्यमबाट अध्ययन गर्नेछौँ, ताकि तपाईहरुलाई पछिसम्म सम्झिनको लागि सजिलो होस्। जस्तै सेती नदी सैपल हिमाल, यहाँ एउटा सानो सूत्र मैले लिएर आएको छु। सबाट सेती, सबाटै सैपल, सबाट सेती, सबाटै सैपल। यो रातो भनेको चाहिँ तपाईहरुको नदीको नाम र त्यसको चाहिँ उद्गम स्थलको बारेमा जानकारीको लागि तपाईलाई मैले यहाँ त्यसअनुसार रातो कलर लगाएर यहाँ प्रस्तुत गरेको छु। सबाट सेती, सबाट सैपल, सेती नदीको उद्गम स्थल सैपल हिमाल। त्यस्तै मग लिई हिँड्यो लद्दाख हिमाल चढ्न। एउटा व्यक्तिलाई सम्झिनुहोस्, जो व्यक्ति चाहिँ मग माने जग, मग लिएर हिँड्यो, कहाँ हिँड्यो? लद्दाख हिमाल चढ्न। मग भनेको मुगु कर्णाली र मुगु कर्णालीको चाहिँ हाम्रो उद्गम स्थल रहेको छ लद्दाख हिमाल। त्यस्तै ठुली भएपछि मुकुट लाउनु पर्ने। ठुली एकजना नारीलाई सम्झिनु अथवा एकजना कुनै व्यक्तिलाई सम्झिनु जो चाहिँ ठुली भएपछि चाहिँ उसको एउटा चाहना रहेछ मुकुट लाउनु पर्ने रे। त्यस्तै ठुली भनेको ठुली भेरी, ठुली भेरीको रहेको छ हाम्रो उद्गम स्थल मुकुट हिमाल। त्यस्तै सानी एउटी सानी नानी चाहिँ सानी चाहिँ धौलागिरी चढ्ने रे। ठुली भएपछि चाहिँ मुकुट लाउनु पर्ने रे, तर सानी चाहिँ धौलागिरी चढ्ने रे। यसमा चाहिँ सानीको अर्थ रहेको छ सानो भेरी, सानो भेरीको तपाईँको उद्गम स्थल रहेको छ धौलागिरी हिमाल। त्यस्तै बुढी, एकजना बुढी मान्छे चाहिँ जग डुल्न जाने रे। ठुली भएपछि मुकुट लाउनु पर्ने रे, सानी चाहिँ धौलागिरी चढ्ने रे, बुढी चाहिँ जग डुल्न जाने रे। जग भनेको जहाँ के, जग भनेको विभिन्न ठाउँहरू डुल्न जाने रे। त्यस्तै बुढी, तपाईँको बुढीगङ्गा, बुढी भन्नुको मतलब चाहिँ यहाँ रहेको छ बुढीगङ्गा, बुढीगङ्गा हाम्रो नदीको उद्गम स्थल रहेको छ जगदुल्ला ताल। त्यस्तै भोटमा मूल भएका नदी, तपाईँको टोटल नदीहरूमध्ये चाहिँ 6वटा नदीहरू भोटमा मूल भएका नदीहरू रहेका छन्। तीमध्ये कर्णाली नदीमा चाहिँ नदीको चाहिँ हुम्ला कर्णाली भन्ने नदी चाहिँ भोटमा मूल भएको नदीमा पर्दछ। भोट भनेको तिब्बत, तिब्बतबाट बगेर नेपालमा प्रवेश गरेको हुनाले चाहिँ यस नदीलाई हामीले भोटमा मूल भएको नदी भनेर भन्दछौँ। त्यस्तै हाम्रो अर्को स्लाइड छ गण्डकी नदीको बारेमा। गण्डकी नदीका 7वटा सहायक नदीहरूमध्ये रहेका छन् बुढी गण्डकी, सेती गण्डकी र मादी, मर्स्याङ्दी, दरौदी, काली गण्डकी अनि त्रिशुली नदी। त्यस्तै बुढी गण्डकीको उद्गम स्थल रहेको छ गणेश हिमाल अनि सेती गण्डकी र मादी दुईटैको उद्गम स्थल रहेको छ अन्नपूर्ण हिमाल, मर्स्याङ्दी नदीको उद्गम स्थल रहेको छ दामोदर हिमाल, दरौदी नदीको उद्गम स्थल रहेको छ बुद्ध हिमाल, काली गण्डकी नदीको उद्गम स्थल रहेको छ मुस्ताङ लेक। अब यसलाई सूत्रको माध्यमबाट मैले एउटा सानो सूत्र जस्तो बनाएको छु, त्यसलाई यसरी अध्ययन गरौँ ताकि हामीलाई सम्झिनलाई सजिलो होस्। ठुलो पेट भएका गणेश छन् साह्रै बुढा। ठुलो पेट, गणेश भगवानको ठुलो पेट भएको हामीले फोटोहरूमा देख्दछौँ। ठुलो पेट भइसकेपछि हामीले त्यस मान्छेलाई कति बुढो मान्छे होला भनेर हामीले बुझ्छौँ जसरी, त्यसरी नै ठुलो पेट भएका गणेश छन् साह्रै बुढा। अब गणेश भनेको तपाईँको गणेश हिमाल रहेको छ, बुढा, बुढा भनेको यहाँ रहेको छ बुढी गण्डकी। भन्नुको मतलब बुढी गण्डकी नदीको उद्गम स्थल रहेको छ गणेश हिमाल। त्यस्तै अर्को रहेको छ अन्न खाने मोदीका छन् सेता दारी। अन्न भन्नुको मतलब यहाँ रहेको छ अन्नपूर्ण हिमाल। त्यस्तै मोदी भनेको हाम्रो इन्डियाका प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी। मोदी सम्झिन सजिलो होस् भनेर चाहिँ मैले मोदी मादीको ठाउँमा चाहिँ मैले यहाँ मोदी लेखेको छु। मोदीका छन् सेता दारी, मोदीको प्रधानमन्त्री मोदीको दारी यसै त सेतै फुलेका छन्। त्यस्तै अन्न खाने मोदीका छन् सेता दारी भन्नुको मतलब मोदी भन्नुको यहाँ भन्नुको अर्थ रहेको छ मादी नदी। अनि त्यस्तै गरी सेता भनेको सेती गण्डकी, मादी नदी र सेती गण्डकी नदीको उद्गम स्थल रहेको छ अन्नपूर्ण हिमाल। यहाँ अन्न भन्नुको मतलब चाहिँ अन्नपूर्ण हिमाल रहेको छ। त्यस्तै मर्स्याङ्दी नदीको उद्गम स्थल चाहिँ दामोदर हिमाल। मर्स्याङ्दीमा पाइन्छ रे दमदार माछा, मर्स्याङ्दीमा पाइन्छ रे दमदार माछा। मर्स्याङ्दी नदीको उद्गम स्थल रहेको छ। दमदार भन्नुको मतलब यहाँ रहेको छ दामोदर हिमाल। त्यस्तै माछा खाई दह्रो भई चढौँ बुद्ध हिमाल। माछा खाउँ रे, माछा खाइसकेपछि दह्रो भइन्छ, दह्रो भनेको एकदम बलियो भइन्छ, बलियो भएर दह्रो भई चढौँ बुद्ध हिमाल। त्यस्तै दह्रो भन्नुको मतलब यहाँ रहेको छ दरौदी हिमाल र यो दरौदी हिमालको उद्गम स्थल रहेको छ बुद्ध हिमाल। माछा खाई दह्रो भई चढौँ बुद्ध हिमाल। त्यस्तै काली काली भए पनि मुसुक्क हाँसिरहने, एउटा नारीलाई सम्झिनु जो काली छिन् तर काली भए पनि उनी मुसुक्क हाँसिरहन्छन्। त्यस्तै काली काली, काली भन्नुको मतलब यहाँ रहेको छ काली गण्डकी र काली गण्डकी नदीको उद्गम स्थल रहेको छ मुस्ताङ लेक। मुसुक्कको अर्थ यहाँ मुस्ताङ लेक भनी सम्झिनुहोस्। त्यस्तै त्रिशुली नदीको उद्गम स्थल चाहिँ भोट यानि कि तिब्बत। तिब्बतमा भोटमा मूल भएको नदी गण्डकी नदीमध्ये त्रिशुली नदीको उद्गम स्थल चाहिँ भोट यानि कि तिब्बत रहेको छ। त्यस्तै गरी अर्को रहेको छ कोशी नदी। कोशी नदीमा नदीका सातवटा सहायक नदीहरू यस प्रकार रहेका छन्: दुधकोशी, लिखु नदी, इन्द्रावती अनि यहाँ चाहिँ चारवटा तामाकोशी, सुनकोशी, तमोर र अरुण। दुधकोशी नदीको उद्गम स्थल रहेको छ दुधकुण्ड, लिखु नदीको रोलवालिङ हिमाल, इन्द्रावतीको चाहिँ जुगल हिमाल। अब यसलाई चाहिँ सम्झन सजिलो होस् भनेर एउटा सानो सूत्र जस्तो मैले लिएर आएको छु। दबाट दुधकोशी, दबाटै दुधकुण्ड। कति मिल्यो यहाँ? दबाट दुधकोशी, दबाटै दुधकुण्ड। दुधकोशी नदीको उद्गम स्थल रहेको छ दुधकुण्ड। त्यस्तै लिखु, लिखु भन्ने एउटा नारीलाई सम्झिनु। लिखु आइन रोल गर्दै, रोल गर्दै भन्नुको मतलब घुम्दै, लिखु घुम्दै फिर्दै आउँदैछिन्। लिखु आइन रोल गर्दै। लिखु भनेको लिखु नदी भइहाल्यो, रोल भनेको रोलवालिङ। त्यो रोललाई मैले चाहिँ यहाँ अङ्ग्रेजीमा प्रस्तुत गरेको छु, तपाईँहरू नझुक्किनु होला। रोल भन्नुको मतलब अर्थ रहेको छ रोलवालिङ। लिखु नदीको उद्गम स्थल रोलवालिङ हिमाल। त्यस्तै इन्द्रावतीको उद्गम स्थल जुगल हिमाल। यसको सूत्र रहेको छ इन्द्र भगवान जुगैदेखि चर्चित। भगवान इन्द्र यसै त जुगैदेखि चर्चित रहेका छन्। त्यस्तै इन्द्र भगवान जुगैदेखि चर्चित। इन्द्र भनेको चाहिँ यहाँ इन्द्रावती नदी रहेको छ, जुगै भनेको जुगल हिमाल। तपाईँलाई सम्झिन सजिलो होस् भनेर इन्द्र भगवान जुगैदेखि चर्चित, इन्द्रावती नदीको उद्गम स्थल रहेको छ जुगल हिमाल। त्यस्तै कोशी नदीका सहायक नदीहरूमध्ये चारवटा सहायक नदीहरू तामा, सुन, तमोर, अरुण। तामा भनेको तामाकोशी सम्झिनु, सुन भनेको सुनकोशी, तमोर भनेको तमोर नदी र अरुण भनेको अरुण नदी। यी चारवटा नदीहरूको उद्गम स्थल रहेको छ भोट यानि कि तिब्बत। तिब्बतबाट नेपालभित्र प्रवेश गरेका नदीहरू हुन् यिनी, त्यसैले यसलाई चाहिँ हामीले भोटमा मूल भएका नदीहरू भन्दछौँ। यसै गरी तीनटा मुख्य नदीहरू कोशी नदी, गण्डकी नदी र कर्णाली नदीको बारेमा यस स्लाइडमा प्रस्तुत भएको छ। अब हाम्रो अर्को स्लाइड रहेको छ अन्य नदीहरू, अन्य नदी र तिनका उद्गम स्थल। मुख्य नदीहरू बाहेक नेपालका अन्य नदीहरू यस प्रकार रहेका छन्, जस्तै मेची नदी। मेची नदीको उद्गम स्थल रहेको छ लाली खर्क। झिमरुक नदी, झिमरुक नदीको उद्गम स्थल रहेको छ गौमुखी। त्यस्तै बाणगङ्गा नदीको उद्गम स्थल रहेको छ चुरे पर्वत। र अर्को महाकाली नदीको उद्गम स्थल रहेको छ अपी हिमाल। बागमती नदीको उद्गम स्थल रहेको छ बागद्वार।
विष्णुमती नदीको उद्गम स्थल रहेको छ सपन तीर्थ। त्यस्तै कमला नदीको उद्गम स्थल रहेको छ सिन्धुली गढी। र अन्त्यमा कन्काई नदीको उद्गम स्थल रहेको छ महाभारत पर्वत। यस स्लाइडको दोस्रो स्लाइडमा चाहिँ मैले एउटा तिला नदीको उद्गम स्थलको बारेमा वाट भन्ने चिन्ह लगाएर राखेको छु। त्यसको उत्तर तपाईहरू आफै खोजेर कमेन्टमा रिप्लाई गर्नुहोला। हस्, धन्यवाद। तपाईहरूलाई यो कस्तो लाग्यो यो प्रस्तुति कृपया कमेन्टमा व्यक्त गर्नुहोला र यस सानो च्यानललाई अत्याधिक मात्रामा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।